नगरेर अब उच्च शिक्षा छोराछोरी नदिएर म फेरि उहाँ बेलायतमा जानु पर्यो। 18 वर्ष बिताएँ बेलायतमा र बेलायतको विषयमा सबै राजनीतिकदेखि लिएर हरेक कुरो मलाई थाहा छ, किनभने म सिभिल जीवन बिताएपछि। त्यसले गर्दाखेरि सरलाई चाहिँ मेरो क्वेसन दुइटै छ, जुन अघि अवधारणबाट सुनियो, जुन नागरिकता निरन्तर भन्ने सम्बन्धमा हामीले जति पनि अहिले बेलायतमा हामी करिब 3 लाख जति हामी छौँ सबै बसोबास गर्ने। अब त्यहाँ बसोबास गर्नेले हामीले दोहोरो नागरिकता पाउने कि नपाउने, अनि भोटिङ राइट कसरी हुन्छ?
यस्तो छ, नागरिकता निरन्तरता भनेको छ नि, हामी निरन्तर गर्छौँ, निरन्तर गर्छौँ।
त्यसको मतलब
सुन्नु न, सुन्नु न,
तपाईँ जेसोमा हुनुहुन्छ?
हजुर हजुर
त हामी निरन्तर गर्छौँ,
हजुर,
एनआरएनको पनि हुन्छ सर?
हामी निरन्तर गर्छौँ,
एनआरएन सबैको हो?
त्यसको मतलब हामीले उहाँ
हामी निरन्तर गर्छौँ,
त्यो चाहिँ हामीले छोड्न
बस्नेहरूले, जस्तै उहाँको नागरिकता लिनेहरूले पनि
हामी निरन्तर गर्छौँ,
आर्मीको मात्रै हो कि एनआरएनको पनि हो?
हामीले भोट दिनु पाइने।
हामी निरन्तर गर्छौँ,
हजुर।
एनआरएनको पनि त्यो
अर्को कुरो, हजुर हुन्छ सर, अर्को कुरो भोटिङ सिस्टम चाहिँ अब बेलायतमा चाहिँ 3 किसिमले हुन्छ होइन, एउटा by post, by email, by बुथमा गएर।
निरन्तरता दिन्छौँ। अघि भनिसकेँ, प्रवासमा बस्ने भन्ने बित्तिकै। अब यस्तो छ, यता सुन्नुहोस् है, यस्तो छ, फेरि यस्तो छ, हामी लोकतन्त्रवादी हो।
अब त्यो सिस्टम पनि गऱ्यो भने राम्रो होला।
लोकतन्त्र भन्ने बित्तिकै स्वतन्त्रता हो, होइन?
हजुर।
स्वतन्त्रता हो। स्वतन्त्रता भन्दै गर्दा फेरि अरूको स्वतन्त्रतालाई हनन गर्न चाहिँ स्वतन्त्रता होइन, होइन? जस्तै म यहाँ यसरी उभिन पाउँछु, यो स्वतन्त्रता हो। तर मैले यहाँ हाम्रो शान्तिजीको खुट्टा टेकेर उभिन्छु भन्न चाहिँ फेरि स्वतन्त्रता होइन, होइन? यो कुरा बुझ्नुपर्छ। यो लोकतन्त्र भने के हो भन्ने बुझ्नुपर्छ। यहाँ त हामीले लोकतन्त्र भने बुझेका छैनौँ नि। म यहाँ उभिन पाउनु मेरो स्वतन्त्रता हो। यहाँ उभौँ कि बसौँ कि यो भुइँमा बसौँ कि मेरो स्वतन्त्रता हो। तर भुइँमा बस्दै गर्दा फेरि उहाँलाई मैले छोएर बसिरहेँ भन्दा होइन, त्यो त उहाँको अधिकारमाथि फेरि हनन भयो। त्यसो भएको कारणले अरूको स्वतन्त्रतालाई हनन नगरी आफू स्वतन्त्र बन्न पाउने अधिकार नै लोकतन्त्र हो। त्यसो भएको कारणले अब तपाईँ आफै छोडेर जान चाहनुहुन्छ नेपालको नागरिकता भने त्यो तपाईँको स्वतन्त्रता हो। फेरि तपाईँलाई नजानु भन्छौँ हामी, बिन्ती गर्छौँ, तर म जान्छु यस्तो देशमा बस्दिनँ भन्नु भने त्यो तपाईँको स्वतन्त्रता हो, होइन? तर कोही कसैले तपाईँलाई तपाईँको नागरिकता छोड भनेर बाध्य गर्नु पाउँदैन, होइन? तपाईँको माया यो देशमा भइन्जेलसम्म, होइन? तपाईँको देशको सीमा बाहिर तपाईँ बस्नुहुन्छ विविध कारणले, व्यावसायिक हिसाबले, शैक्षिक हिसाबले, स्वास्थ्य उपचारका कारणले, रोजगारीका कारणले तपाईँ त्यहाँ बस्नुहुन्छ। तर तपाईँको जरा देशमै छ भन्ने गरी तपाईँको भावनात्मक हिसाबले तपाईँ देशसँग जोडिएको समयसम्म हामी कसैलाई बाध्य बनाउन सक्दैनौँ। एनआरएनको
एनआरएन भने दोहोरो नागरिकता लागु हुन्छ।
त्यही हो ल है। उहाँहरूले छोड्न नचाहिन्जेलसम्म, छोड्न चाहिने हो भने त छोडिदिउँ है।
हाम्रो नागरिक सर्वोच्चता छ, नागरिक।
हामी कसैलाई नेपालबाट जानुहोस् हामी भन्दैनौँ, तर व्यक्तिको तपाईँको चाहिँ उसको इच्छालाई फेरि हामी वञ्चित पनि गर्दैनौँ।
अब विगतका पार्टीका नेताहरूले बेलायत आउने, त्यसपछि हामीले आश्वासन दिने, ए तपाईँहरू त हामी डुअल पासपोर्ट दोहोरो नागरिकता दिए।